नमराज विक बीचको लामो समयदेखिको प्रेम प्रकरणमा 2077 जेठ 10 गते नवराजकी प्रेमिकाले मलाई लिएर जान अलि धेरै साथीसहित लिएर आउन भनी बोलाएको र नवराज विकले 18 जना आफ्ना साथीहरू लिएर।
भेरीको नदीमा बगाइएको नवराज विकजीले पनि महसुस गर्नुभएको थियो होला जब उहाँमाथि त्यो निर्मम प्रहार भएको थियो।
नवराज विक लगायत 6 जनाको जुन किसिमको क्रूर रूपमा हत्या गरियो, नरसंहार भयो, दोषीलाई कारवाही होला, जेल चलान होला, अहिले पक्षमा थुनामा राखिएको छ। तर अब न्याय हाम्रो देशमा आजको लागि बहसको विषय हो। हामीले छुवाछुत अन्त्यको लागि धेरै बहस गर्यौँ, धेरै ऐन कानुन बन्यो, जितुजी बनाउनु भयो तपाईँहरूले।
रुकुम पश्चिम सोती नरसंहार र रूपन्देही देवदहकी अङ्गिरा पासी कुटी कुटी सासू र सानी आमा सासूले कुटेर उनका लुगा अस्त्र वस्त्र लथालिङ्ग पारेर खोलाको किनारमा झुन्ड्याइएको अवस्था देखिएको छ।
आधुनिक नेपालको इतिहासमा कालो दिन दर्ज भएको 2077 जेठ 10 गते जातीय भेदभाव तथा छुवाछुतको पृष्ठभूमिमा रुकुम पश्चिमको चौरझारी नगरपालिका वडा नम्बर 8 सोती गाउँकी मल्लथरकी युवती र जाजरकोट 4 का राणा गाउँका नमराज विक बीचको लामो समयदेखिको प्रेम प्रकरणमा 2077 जेठ 10 गते नवराजकी प्रेमिकाले मलाई लिएर जान अलि धेरै साथीसहित लिएर आउन भनी बोलाएको र नवराज विकले 18 जना आफ्ना साथीहरू लिएर युवतीको घरमा पुगे। घरमा पुगेपछि युवतीकी आमा प्रकाशी मल्लले त डुमलाई अस्तिको कुटाइले पुगेन, आज नमारी छोड्दिन भन्दै अध्यक्ष डमरबहादुर मल्ललाई खबर गरी वडा अध्यक्ष मल्लकै योजनामा गाउँका सबै मानिसलाई घरेलु हतियार लाठी प्रयोग गरी चारैतिर घेरा हाली लखेटी लखेटी क्रूरतापूर्वक नवराज विक, टीकाराम सुनार, गणेश बुढा मगर, लोकेन्द्र सुनार, सञ्जीव विक र गोविन्द साईलाई मारेर फेरि नदीमा फालेर 6 जनाको नरसंहार गरियो। सयौंजनाको हुल हुज्ज र घेराबन्दीले 12 जना युवालाई थिलो थिलो कुटेर घाइते बनाई प्रहरीलाई जिम्मा लगाएको निर्मम घटनाप्रति हामी राष्ट्रिय कलाकार समूहको ध्यानाकर्षण भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 को प्रस्तावमा सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समावेशी र सहभागितामूलक सिद्धान्तको आधारमा समतामूलक समाजको निर्माण गर्न सङ्कल्पसहित महत्त्वपूर्ण सार्वजनिक प्रावधान विशेष सन्दर्भको विरलै इतिहासलाई बिर्साउने सोती नरसंहारले नेपाल र अन्तर्राष्ट्रिय जगतलाई गम्भीर ढङ्गले सोच्न बाध्य बनाएको छ। सम्पूर्ण दलित समुदाय, सबै वर्ग समुदाय, पत्रकार, प्राध्यापक, वकिल, बुद्धिजीवी, लेखक, जनताका जनप्रतिनिधिहरू आन्दोलित हुँदै सडक र संसदमा विरोधको आवाज बुलन्द भएको छ।
एउटा अत्याधिक कहाली लाग्दो र दुखान्त कथाको उदय भयो। एउटा रूपन्देहीमा, अर्को रुकुममा। म नितान्त सांस्कृतिक क्षेत्रसँग आबद्ध व्यक्ति, थुप्रै किसिम र थुप्रै कोणबाट म यस घटनाप्रति असाध्य चासो राख्न बाध्य भएँ, किनभनेदेखि यो घटनाले प्रत्येक दिन प्रत्येक रात मलाई त्यसरी घोच्यो, सायद त्यस्तो वेदना भेरीको नदीमा बगाइएको नवराज विकजीले पनि महसुस गर्नुभएको थियो होला जब उहाँमाथि त्यो निर्मम प्रहार भएको थियो। संसारमा भेटिने विविध पक्षहरूमध्ये सबैभन्दा लिङ्ग निरपेक्ष, जात निरपेक्ष, वर्ग निरपेक्ष र धर्मनिरपेक्ष रहेको फाँट भनेको सांस्कृतिक फाँट हो। मैले आफ्नो कर्मथलो त्यही सांस्कृतिक फाँटलाई बनाएको छु। त्यस अर्थमा म ती सम्पूर्ण कुराहरूमा अविश्वास राख्ने नै भएँ। यहाँ त्यो कुरा मिसिएको थियो।
दोस्रो, एउटा सांस्कृतिक कर्मीको नाताले हामी कहिले पनि घृणाको पक्षमा हुँदैनौँ, हामी जहिले पनि प्रेमको पक्षमा हुन्छौँ। प्रत्येक प्रेम सुखान्तमा रूपान्तरित भएको कथाहरू लिएर हामी चलचित्रमा, नाटकहरूमा विभिन्न कालखण्डमा विभिन्न किसिमबाट प्रस्तुत भएका छौँ। भनेपछि हामीले सदैव आफूलाई प्रेमको पक्षमा उभ्याएका छौँ। त्यसदेखि बाहेक रूपन्देही अलि टाढाको कुरो पर्यो। रुकुम भनेको त मेरो बाउबाजे नै आएको थलो भयो। कता कता मैले मेरो नसाहरूमा भेरी, राप्ती र कर्णालीको पानी बग्दछ भन्ने महसुस गरेको मानिस। रुकुमको घटनाले मलाई त्यस मानेमा प्रताडित नतुल्याउनु अस्वाभाविक हुन्थ्यो त म स्वाभाविक रूपमा यस घटनाप्रति चासो राख्न बाध्य भएँ। असाध्य दुःखको कुरा, एउटा मानिस म कसैलाई प्रेम गर्छु भनेर प्रेम माग्न गयो, त्यसलाई हत्या गरियो। जो मान्छे प्रेम माग्न गएको मानिसलाई नाना थरीको फलानो ढिस्कानो भन्दै घृणा गर्दै रह्यो, घृणा गर्दै रह्यो, त्यसलाई प्रथम चरणमा त दोषी नै होइन भनेर बचाउन खोजियो। अब आउने अवस्था पनि त्यस्तै त्यस्तै खालको सिर्जना गर्न थालियो र मानिसहरूका मनमा अनेक किसिमका शङ्काहरू उब्जन थाले।
चलचित्र क्षेत्रमा, नेपाली पत्रकारितामा, राजनीतिक, आर्थिक, सामाजिक हरेक एजेन्डालाई रूपान्तरण गर्नलाई एउटा व्यक्तिको नेतृत्व आवश्यक पर्छ। त्यसैले आज म तपाईँले यो कार्यक्रमको यश कुमारजीले प्रमुख अतिथि निर्शाला बनाउनु भयो, अत्यन्त राम्रो काम गर्नुभयो। यश कुमारजी, तपाईँको नेतृत्वमा बनेको यो समूहलाई ऋषि धमलाले जहिले पनि सहयोग गर्नेछ, तपाईँ ढुक्क हुनुहोस्। यो समूहले एउटा उद्देश्यमा पुगेर आफ्नो काम कर्तव्य र जुन अधिकार तपाईँले प्राप्त गर्नुको लागि एउटा समूह गठन गर्नुभएको छ, त्यसमा तपाईँ सफल हुनुहुन्छ। जितु गौतमजी नेपालको दलितहरूको लागि लडेको नेता, नेपाल कम्युनिस्ट पार्टीको नेता, पूर्व राज्यमन्त्री हुनुहुन्छ, उहाँलाई पनि म अभिनन्दन गर्न चाहन्छु। हाम्रो प्रकाश सुवेदीजी पत्रकार आइपुग्नु भएको छ, यहाँ धेरै साथीहरू हुनुहुन्छ, गण्यमान्य व्यक्तित्वहरू, सबै कलाकार साथीहरूलाई एकमुष्ट अभिनन्दन गर्दै म संक्षिप्त आफ्नो कुरा राख्न चाहन्छु, किनभने यहाँ रिपोर्टर्स क्लबमा अहिले 2 बजे डाक्टरहरू आउँदै हुनुहुन्छ। कोभिडको बारेमा मैले बताइरहनु पर्दैन, व्याख्या विश्लेषण गरिरहनु पर्दैन। आज हाम्रो देश नेपालमा कोरोनाको सङ्क्रमणको महामारी फैलिँदैछ, यो कुरा हामी सबैलाई थाहा छ। हाम्रो देश नेपाल यतिखेर सीमा विवादमा छ, भारतसँग हाम्रो सीमा विवाद छ, चीनसँग पनि भर्खरै बाहिर आएको छ। त्यो कुरा पनि हामीले भन्न हिचकिचाहट गर्नु हुँदैन। नेपाली जनता नेपालको 1 इन्च भूमि न भारत न चीन यदि कसैले मिच्छ भने कहिल्यै पनि सम्झौता गर्न तयार छैन, बलिदान दिन तयार छैन, सम्झौता गर्दैन। राष्ट्रियताप्रति नेपाली जनताको जुन आस्था छ, अठोट छ, चट्टान जस्तो, यो कुनै पनि नेपाली कहिले पनि पैसा सम्झौता गर्दैन राष्ट्रियताको लागि। लिम्पियाधुरा लिपुलेख कालापानी हाम्रो, हामीले जसरी पनि फिर्ता ल्याउनु छ। नक्सा जारी भयो, संविधान संशोधन भयो, राष्ट्रव्यापी रूपमा अभूतपूर्ण एकता भयो। अब फेरि पनि चीनसँग पनि हाम्रो सीमा विवादको कुरा सुरु भएको छ, उठान भएको छ मुद्दाहरू। अब परराष्ट्र मन्त्रालयले बोल्नुपर्छ यसबारेमा। मेरो आग्रह छ, म भन्न चाहन्छु, हाम्रो देशको सीमा न भारत न चीन कसैले मिच्न पाउँदैन र नेपाली जनता जस्तो सुकै कठोर कदम चाल्न पनि तयार छन्। राष्ट्रियतामा कोहीसँग पनि कहिले पनि सम्झौता गर्दैन। इतिहास साक्षी छ। नेपाल भनेको यहाँ मिर्सा हुनुहुन्छ, पृथ्वीनारायण शाहले 2200 2400 राज्यलाई एक गरेर बनेको देश हो नेपाल। नेपाली जनताको रगत यति तातो छ, राष्ट्रियताको लागि उनीहरू बलिदान दिन तयार छ। त्यसैले म राष्ट्रियताको बारेमा धेरै कुरा यहाँ अहिले बताउन चाहन्न, यति वृत्तान्त यश कुमारजी। तर पश्चिम रुकुम हत्याकाण्ड, यो हत्याकाण्ड हामी सबै नेपालीको निधारमा कालो पोतेको दिनको रूपमा हामीले हेर्नुपर्छ। हामी सबै नेपालीको निधारमा कालो पोतेको दिनको रूपमा हेर्नुपर्छ। नमराज विगत लगायत 6 जनाको जुन किसिमको क्रूर रूपमा हत्या गरियो, नरसंहार भयो, दोषीलाई कारवाही होला, जेल चलान होला, अहिले पश्चिमा थुनामा राखिएको छ। तर अब न्याय हाम्रो देशमा आजको लागि बहसको विषय हो। हामीले छुवाछुत अन्त्यको लागि धेरै बहस गर्यौँ, धेरै ऐन कानुन बन्यो, जितुजी बनाउनु भयो तपाईँहरूले, संविधानमा लेखियो, तर व्यवहारमा कार्यान्वयन भएको खोइ? मेरो प्रश्न तपाईँहरूलाई हो, अब कार्यान्वयन गर्नको लागि रुकुम हत्याकाण्डले एउटा अभियान सुरु गरेको छ। जबसम्म व्यवहारमा छुवाछुत अन्त्य हुँदैन, जातीय विवाद अन्त्य हुँदैन, तबसम्म 3 करोड नेपाली जनताको मनोइच्छा आकांक्षा पुरा हुँदैन। आज एउटा अभियान हो यो। पश्चिम रुकुम हत्याकाण्ड, नवराज विक हाम्रो बिचमा हुनुहुन्न, 6 जना शहीद भइसक्नु भएको छ, तर उहाँले एउटा मार्गनिर्देशन दिनुभएको छ समाजलाई, एउटा समाजलाई उहाँले दिशा निर्देशन दिनुभएको छ। अब यो देशमा नवराज विकले जुन किसिमको पीडा भोग्नु पर्यो, माथिल्लो जातिको युवतीसँग प्रेम गर्दा, जुन प्रेम गरिसकेपछि म विवाह गर्न जान्छु भनेर युवतीले बोलाइसकेपछि त्यहाँ पुग्दाखेरि जुन किसिमको चारतिरबाट घेरेर हत्या गरियो, त्यो कुनै पनि नेपालीले कहिले पनि बिर्साउँदैन। कुनै पनि नेपाली इतिहासमा त्यो हत्याकाण्ड भनेको यो मुक्तिको लागि, उन्मुक्तिको लागि। दलित आन्दोलनको बारे हामीले धेरै बहस गरेका छौँ। मैले रिपोर्टर्स क्लब नेपालमा धेरै बहस गरेको छु, टेलिभिजन रेडियोमा पनि। बहस गरेर मात्रै हुँदैन, मिर्साज्यू बोलेर मात्रै पनि नहुने रहेछ। हामीले
सबै शक्ति राष्ट्रहरूले सहयोग चन्दा नदिकन यो देश चल्न सक्दैन भन्ने दुनियाँलाई परेको छ। हामी नेपालभित्र त नेपाली भएर गौरव गर्छौँ, तर भूगोलको सीमा काटिसकेपछि जब हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आकाश उडेर जहाँ ल्यान्ड हुन्छौँ, त्यो ठाउँमा पुगेपछि हामी नेपाली मात्रै भएर चिन्नुपर्ने हुन्छ। त्यति बेला हामी जतिसुकै सम्भ्रान्त भए पनि, संस्कृतिले अत्यन्तै सुसंस्कृत भए पनि, तर नेपाल नेपाली भनेर अमेरिका या युरोप दुनियाँका देशहरूमा हामी परिचित हुने बित्तिकै हामी नेपाली हौँ, गरिब राष्ट्र हौँ, दुनियाँको सहयोग बिना हामीलाई राज्य सञ्चालन गर्न पुग्दैन, हामी टिक्न सक्दैनौँ भनेर बुझ्नुपर्ने हुन्छ। त्यो बेला के नेपाली भनेर हटाउने? बरु हामी साहस गरौँ, हिम्मत गरौँ, त्यस्तै विकसित राष्ट्र, त्यस्तै समृद्ध राष्ट्र कसरी नेपाली बन्ने हो? नेपाली बन्नको निम्ति के के कारणले गर्दाखेरि अवरोध भएको छ? सबैले राष्ट्र विकासको निम्ति समान सहभागिता र नेतृत्व गर्न सक्ने अवस्था छ कि छैन? सबैको मर्यादा र सम्मान प्राप्त गर्न सकेका छन् कि छैनन्? अब गम्भीर भएर त्यसतर्फ विमर्श गरौँ र अगाडि बढौँ। अन्त्यमा म फेरि पनि रुकुम पश्चिम सोती नरसमार र रूपन्देही देवदहकी अङ्गिरा पासी कुटी कुटी सासू र सानी आमा सासूले कुटेर उनका लुगा अस्त्र वस्त्र लथालिङ्ग पारेर खोलाको किनारमा झुन्ड्याइएको अवस्था देखिएको छ। उनी 13 वर्षकी थिइन् र एउटा 25 वर्षको लक्का जवानले एउटा बारीको कान्लामा अनैतिक काम गरिरहेको बेला समाजले देख्यो र समाजले पक्रेर त्यहाँका भद्र बलाद्मी वडा अध्यक्ष सहित जिम्मा लगाइयो। यहाँ प्रश्न उठ्छ, 13 वर्षको बालिका वडा अध्यक्ष जस्तोले तिनलाई किन जिम्मा लगायो? अरू कानुनी कारवाही थिएन। अनि आज यो प्रश्न उठेको छ, उनको हाल बेहाल छ।